सबैजनालाई नमस्कार। आजको भिडियोमा हजुरहरूको लागि हामीले जुन गर्ने प्र्याक्टिस छ त्यो प्र्याक्टिसको बारेमा जानकारी दिँदैछु। विशेष गरी यतापट्टि माउ हजुरले देख्नुभएको छ, यो माउ चाहिँ बोयर हो र बोयरबाट उतापट्टि चाहिँ जुन क्रस गराउन लागेको ब्रिडर छ त्यो ब्रिडर चाहिँ जमुना पार हो। र हामीले विशेष गरी के गर्छौँ भन्दाखेरि जस्तो 100% बोयर माउ छ भने त्यसलाई चाहिँ क्रस गराउँदाखेरि यसरी जमुना पार जुन चाहिँ जमुना पारसँग चाहिँ क्रस गराएर लोकल ब्रिडहरू निकाल्ने गर्छौँ है, हेर्न सक्नुहुन्छ। र यस्तो गर्नुको कारण मेन कारण के भन्दाखेरि जस्तो विशेष गरी यो 100% बोयर र अनि त्यसपछि जमुना पार अथवा लोकलसँग क्रस गराउँदाखेरि यिनीहरू बोयरको जिन चाहिँ आउने गर्छ। तर बोयरको जिन आउँदै गर्दाखेरि हजुरहरूलाई देखाउँछु मैले यहाँनिर यी यतापट्टि यो रातो छ, रातो हेर्नु त है, हेर्दाखेरि लोकल जस्तो पनि देखिन्छ तर अलिकति हेभी साइजको पनि छ। यसरी चाहिँ हामीले क्रस ब्रिड निकाल्ने गर्छौँ, जसले गर्दा भोलि बिहान जस्तो आजकल गाउँघरमा बजारमा ए बोयर को मासु चाहिँ मिठो हुन्न त्यो हुन्न भन्ने जति पनि हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ त्यो हेर्दाखेरि सामान्यतया के देखियोस् त लोकल जस्तो देखियोस्। यी अब यसको ठ्याक्कै अगाडिपट्टि मुख पनि अलिकति कलर रातो भए पनि लोकलको जस्तो गएको छ, हेर्नु न, यी सेतो छ होइन, अलिअलि फरक छ, फरक खालको छ होइन। त्यही तरिकाको लागि अपनाउनको लागि, त्यही आइडिया निकाल्नको लागि त्यही आइडिया हामीले अपनाउने गर्छौँ है। सामान्य 100% बोयरको माउ छ भने लोकल अथवा जमुना पार लगाइदिने, यदि जस्तो लोकल माउ छ भने त्यसलाई बोयरसँग चाहिँ क्रस गराउने। यसरी नै यो गर्दाखेरि के हुन्छ त यिनीहरूको हेर्दाखेरि लोकल जस्तो पनि देखिन्छ होइन, लोकल ब्रिड जस्तो पनि देखिन्छ। र त्यति मात्र नभएर यिनीहरू जस्तो अझ इम्पोर्टेन्ट कुरा के भन्दाखेरि वेट पनि राम्रो आउँछ। र जस्तो बजारमा जुन लोकल भनेर खरिद गर्न खोज्नेहरूको लागि पनि लुक्स के आउँछ त लोकल जस्तै आउँछ। त्यही भएर हजुरहरूले पनि जस्तो यदि 100% बोयर बिक्री भएन होइन, राम्रोसँग बिक्री वितरण भएन होइन, त्यो भने चाहिँ हजुरहरूले के गर्न सक्नुहुन्छ, लोकलसँग क्रस गराउने अथवा जमुना पारसँग क्रस गराउने अथवा अरू कुनै खरीसँग चाहिँ क्रस गराउन सक्नुहुन्छ। र हामीले गर्ने प्र्याक्टिस भनेको हेर्न सक्नुहुन्छ यी 100% बोयर छ होइन, त्यसलाई चाहिँ अनि हामीले यतापट्टि जमुना पार बोकाई क्रस गराएका छौँ। यसरी यो टेक्निक अपनाउनु भयो भने विशेष गरी गाउँघरमा जुन बोयरको बच्चाहरू चाहिँ बोयरको ब्रिडहरू नबिक्ने समस्या हुन्छ नि, त्यो नबिक्ने समस्याबाट चाहिँ छुटकारा हुने गर्छ। घरको जुन उत्पादन गर्ने फर्मुला भनेकै ठ्याक्कै 100% बोयर छ भने लोकलसँग अथवा जमुना पारसँग क्रस गराउने, यदि लोकल माउ छ भने 100% बोयर अथवा 75 बोयर अथवा जमुना पारसँग चाहिँ क्रस गराउने। यसरी चाहिँ हजुरहरूले पनि जस्तो क्रस ब्रिडमा काम गर्न खोज्नुभएको छ भने राम्रो आइडिया हुनसक्छ है त हजुरहरूको लागि पनि।